हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई चाहिँ सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ म स्पेसल तपाईँहरूलाई चाहिँ बङ्गुरको बच्चालाई जब कि जुन चाहिँ माउबाट छुट्याइएको बङ्गुरको बच्चालाई हुन्छ अथवा भनौँ बङ्गुरको बच्चालाई चाहिँ कसरी चाहिँ दाना दिने होइन, अनि कुन तरिकाले चाहिँ राम्रो हुन्छ, सम्पूर्ण कुराहरू चाहिँ कसरी चाहिँ घरमै अथवा भनौँ न कसरी चाहिँ दाना खुवाउँदाखेरि कस्तो तरिकाले चाहिँ दाना मिसावट गर्ने होइन, अनि कुन कुन के के जिनिसहरू चाहिँ मिसाएर दानामा बङ्गुरलाई खुवाउने, बङ्गुरको विशेष गरेर जुन माउबाट छुट्याइएको बङ्गुरको बच्चालाई चाहिँ खुवाइन्छ होइन, त्यो बारेमा चाहिँ आज विशेष तपाईँलाई म यहाँ घरमै बनाइएका चिजहरूबाट चाहिँ र केही केही तरिकाहरू चाहिँ तपाईँहरूलाई म आज विशेष विशेष गरेर यो ब्लगमा चाहिँ देखाउन गइरहेको छु। साथीहरू एकदमै इम्पोर्टेन्ट टाइपको छ यो भिडियो, तपाईँले के कस्तो लाग्छ होइन, भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। म चाहिँ अब तपाईँलाई कसरी बनाउने भन्ने तरिका चाहिँ सिकाउँदैछु अथवा देखाउँदैछु है त साथीहरू। साथीहरू फाइनल्ली म तपाईँहरूलाई चाहिँ अब चाहिँ कसरी बनाउने होइन, अनि कुन कुन चिजहरू चाहिँ छ भनेर तपाईँहरूलाई टक्कै म देखाउँदैछु होइन। अहिले हामीसँग स्पेसल यो चोकर जुन यहाँ तपाईँलाई देखाउँदैछु म, यो चोकर अलिकति केही चोकर राख्ने है, यहाँ देख्न सकिन्छ चोकर। र यो चाहिँ 80देखि 100वटालाई भनौँ न, 100वटाको लागि बन्दैछ होइन, 100वटा बच्चाको लागि हामी चाहिँ तयार गर्दैछौँ। पहिले हामीले चोकर हामीले मिक्स गर्नलाई सजिलो होस् भनेर यो गाडी अथवा भनौँ न यसमै गर्दैछु होइन। यो भयो चोकर, यहाँ देख्नुहुन्छ चोकरको मात्रा चाहिँ लगभग 15देखि 20 केजीको हाराहारीमा यहाँ हामीले राखेको छौँ होइन। 15देखि 20 केजी जति चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो खालको चोकर। यसलाई भयो चोकर। तपाईँहरूसँग यदि त्यहाँ चोकर एभाइलेबल छैन भनेदेखि चोकर सँगसँगै तपाईँले चाहिँ चिउराको भुस पनि त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। अनि हामीले त्यसमा चाहिँ एड गऱ्यौँ। अब यहाँ देख्न सक्नुहुन्छ हामीले यहाँ अब हामीले यसलाई लगभग पाँचदेखि 5-7 केजी जति चाहिँ मकैको पिठो है। अब यसलाई यहाँ मकैको पिठो हामीले यसरी अब यसलाई यहाँ देख्न सक्नुहुन्छ है साथीहरू। यहाँ अब यसलाई फेरि यो मकैको पिठोलाई यसरी हामीले चारैतिर यसरी फिजाउने है। अब यो यसलाई चारैतिर फिजाइसकेपछि फेरि हामीले के गर्दैछौँ भनेदेखि 7-8 भनौँ न 7-8 केजी जति यहाँ देख्न सकिन्छ। यो चाहिँ S0 दाना है, यो चाहिँ प्योर दाना है, यो प्लेट दाना हो। यो प्लेट दाना चाहिँ 8-10 केजी जति अथवा भनौँ न यो टोकरीको एक टोकरी, यसमा चाहिँ लगभग 6-7 केजी जति चाहिँ जान्छ है। अनि त्यसलाई पनि यसरी मजाले मिक्स गर्ने है साथीहरू, यसलाई फिजाउने है। अनि यहाँ फिजाइसकेपछि के गर्ने भने यसलाई एकदमै मजाले मिक्स गर्ने। यहाँ देख्न सकिन्छ यसलाई एकदम चोकरसँग एकदमै मजाले चोकर मकैको पिठो। अनि तपाईँसँग एभाइलेबल छ भनेदेखि चाहिँ भनौँ न तपाईँले चाहिँ चिउराको ढुटो पनि युज गर्न सक्नुहुन्छ है त। यसरी होइन यो भयो। अनि हामीले यसलाई चाहिँ एकदमै मजाले एकदम बेस्ट तरिकाले जति सक्दो मिक्स हुने तरिकाले चाहिँ हामीले बच्चालाई यसरी यहाँ देख्न सकिन्छ एकदमै राम्ररी मिक्स गर्नु पऱ्यो है साथीहरू। वेल मिक्स एकदमै जति सक्दो चाहिँ मिक्स राम्ररी गर्ने। अनि फेरि यसलाई हामीले यसरी स्वत फेरि फिजाउने है। अनि त्यसैले हामीले यहाँ लिन सक्छौँ। हामीले यो लगभग भनौँ न 200 ग्राम जति, 200-250 ग्राम जति चाहिँ यो क्याल्सियमको पाउडर है, क्याल्सियम पाउडर छ है यहाँ। अनि हामीले यो बोन मिल, यहाँ बोन मिल पनि छ साथीहरू, यो चाहिँ 300 ग्राम जति छ, अलिकति यो हेभी हुन्छ होइन। यो बोन मिललाई पनि यसरी हामीले यो दुईटालाई मिक्स गर्छौँ है, यसरी हामीले मिक्स गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी हल्कासँगले यसलाई थोरै यो उड्छ भनेर अलिकति चिसो जस्तो भयो भने यसरी बिस्तारै अब एकदम मजाले मिक्स गर्ने साथीहरू। यहाँ देख्न सक्नुहुन्छ है तपाईँले। अब यो नजाओस् भनेर हामीले छोप्ने यसरी यो नउडोस् भनेर एकदमै मजाले। यो चाहिँ साथीहरू अलिकति कम खर्च, एकदमै कम खर्चले चाहिँ अनि जुन प्लेट दानासँग जस्तै यसको परिणाम चाहिँ त्यो जस्तै आउँछ है।
साथीहरू। अनि यसले के हुन्छ भनेदेखि यसले डायरिया कन्ट्रोल गर्छ होइन। अनि हामीले चाहिँ यसलाई भनौँ न जुन धेरै धेरै नै राम्रो हुन्छ यिनीहरूले बोन मिल अनि तपाईँको क्याल्सियम अनि तपाईँसँग अझै एभाइलेबल छ भने चाहिँ लिभर टोनिकको पाउडर, लिभर टोनिक चाहिँ पाउडरबाट त्यो पनि मिक्स गरेर खुवाइदिनु भने अझ राम्रो हुन्छ है। यहाँ यसरी एकदम मजाले well mix, finally well mix एकदम जति सक्दो मिक्स चाहिँ राम्ररी गर्न सक्नुपर्छ है, एकदम मजाले। किनभनेदेखि त्यो पाउडरहरू चाहिँ सबैतिर लागोस् भन्नु चाहिँ एकदमै जरुरी छ है साथीहरू। म चाहिँ जस्तो छ भोटेमुखी कृषि पम्पको उत्पादन अथवा भनौँ न उत्पादन चाहिँ कसरी चाहिँ बेस्ट हुन गएको भनेर चाहिँ म तपाईँहरूलाई दानामा पनि निर्भर रहन्छ। यहाँ हेर्नु साथीहरू, एक नम्बर दाना तयार भयो फाइनल्ली, यहाँ देख्न सक्नुहुन्छ है, एक नम्बर दाना बेस्ट क्वालिटीको दाना चाहिँ तयार भयो। यसले के भयो त भन्दाखेरि तपाईँलाई यहाँ कम्तीमा पनि 20 देखि 25 केजी भनौँ न सबै त गरेर लगभग तपाईँको 15 देखि 20 केजी चोकर, 5-7 केजी जति दाना अनि 5-7 केजी जति तपाईँले मकैको पिठो त्यति गरेर ठ्याक्क भयो होइन। तपाईँले एकैचोटि प्योर दाना मात्रै हाल्नुभएको भएको थियो भने तपाईँले कम्तीमा पनि भनौँ न मोटामोटी 30-35 केजी दाना तपाईँको बढी नै युज हुन्थ्यो होइन। यसले गर्दा के हो त भन्दाखेरि एकदमै राम्रो तपाईँले घरमै कम खर्चमा चाहिँ तयारी गर्न सक्नुभयो होइन प्लेट दानाभन्दा। अब यसको त दिनलाई तयार भयो है त साथीहरू। अब हामी चाहिँ के गर्छौँ भन्दा तपाईँलाई म अब यो चाहिँ कसरी लाउने भनेर देखाउँदैछु है त साथीहरू। अब फाइनल्ली हामी हाम्रो दाना चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी आइसकेको छौँ पिगलेट भएको ठाउँमा, बच्चाहरू भइसकेको ठाउँमा है त। बच्चाले मलाई पुरै एटेक गर्दैछ कि खानाको लागि भनेर है, खाना रेडी आयो भनेर। अब यहाँ हामीले एक टोकरी यहाँ देख्न सक्नुहुन्छ, एक टोकरी दाना एकदमै रेडी भइसकेको छ होइन। अब हामीले चाहिँ तपाईँहरूलाई डिस पोइन्टमा एकदम सुक्खा एरिया छ, हामीले सुक्खा तरिकाले यहाँ दिन सक्छौँ है। ल साथीहरू, यही हो दिने तरिका बेस्ट है। फाइनल्ली साथीहरू हामीले दाना चाहिँ दिइसकेको छौँ। अब हामी हेर्छौँ, प्रत्यक्ष रूपमा हेर्दैछौँ है त कसरी खाइराखेको छ भनेर यहाँ देख्न सकिन्छ है। अब तपाईँलाई म देखाउँदैछु, यहाँ एकदमै बेस्ट तरिकाले आनन्दले खाइराखेको छ। यो यसरी चाहिँ हामीले दैनिक तिन पटक जस्तो दियौँ भनेदेखि चाहिँ यिनीहरूको ग्रोथ धेरै नै राम्रो हुन्छ है साथीहरू। अब हामी जाउँ दोस्रो ब्लक्समा। यहाँ एकदमै यहाँ पनि मजाले होइन चित्त बुझ्ने तरिकाले खाइराखेको छ, यहाँ देख्न सकिन्छ है एकदम। त्यस्तै गरेर यहाँ है, यहाँ पनि देख्न सकिन्छ एकदम रहर लाग्दो तरिकाले होइन। अनि बङ्गुरको साइज पनि देख्न सक्नुहुन्छ तपाईँले, पुष्ट होइन एकदमै। र यहाँ चाहिँ भर्खरै छुट्याइएको छ बङ्गुरको बच्चाहरू। यिनीहरूले चाहिँ अलिकति माउको भनौँ न माउबाट भर्खर भर्खरै केही दिन मात्रै भएको छ होइन, त्यही भएर चाहिँ एकदम माउ पनि खोजिराखेको जस्तो अनुभव चाहिँ भइरहेको छ है। त्यस्तो साथीहरू है, तर पनि यिनीहरू अब एक दुई दिनमै बेस्ट साइज आइहाल्छ है। त्यसो साथीहरू यो लिभर टोनिकले हरेक चिजले गर्दाखेरि चाहिँ यो लिभर टोनिक, क्याल्सियम अनि बोन मिलले गर्दाखेरि यिनीहरूको साइजहरूमा त कुनै कम्प्रोमाइजै छैन, बेस्ट क्वालिटी है। ल साथीहरूलाई तपाईँलाई कस्तो लाग्यो बङ्गुरको दाना दिने तरिका अथवा अलिकति सस्तोमा चाहिँ घरमै बङ्गुरको दाना बनाउने तरिकाहरू चाहिँ मैले सिकाएँ, तपाईँलाई देखाएँ अथवा भनौँ न प्रत्यक्ष रूपमा भोटेघुम्ती कृषि फर्मले चाहिँ गर्दै गरेको देखाएँ। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ पक्कै पनि दिनु होला है त साथीहरू।